दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल नेपाली खबरमा। सदाको जस्तै आज पनि देशभरका महत्त्वपूर्ण समाचारका साथ हामी उपस्थित भइसकेका छौँ। कहाँदेखि हुनुहुन्छ र के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। अब लागौँ समाचारतर्फ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले होलीको नाममा भड्किला कार्यक्रम नगर्न सचेत गराएको छ। प्रशासन कार्यालयले कसैको इच्छा विपरीत रंग दल्ने, पानी वा लोला हान्ने काम नगर्न पनि अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको प्रवक्ता एवं सहायक प्रमुख जिल्ला अधिकारी अनिल पौडेल आज विज्ञप्ति जारी गरी सामाजिक सद्भाव र भाइचारा कायम गर्दै होली मनाउन अनुरोध गरेका छन्। विगतको तुलनामा हालैका वर्षहरू होली पर्व मनाउने नाउँमा अनावश्यक तडक भडक सहितका विभिन्न खर्चिला भड्किला कार्यक्रमहरू हुने गरेको पाइएको छ। कानुनी व्यवस्था सम्झाउँदै प्रवक्ता पौडेलले विज्ञप्तिमा लेखेका छन्, सामाजिक व्यवहार सुधार ऐन तथा नियमावली 2033 ले धार्मिक, सामाजिक तथा सांस्कृतिक पर्वहरू मनाउने विषयलाई व्यवस्थित र नियमन गरेको विदितै छ। तसर्थ चाडपर्वहरूको यस अवसरमा शान्ति सुरक्षामा असर पर्ने गरी सार्वजनिक स्थानमा होहल्ला एवं झैझगडा गर्ने, मादक पदार्थको सेवन गरी कसैको इच्छा विपरीत पारिवारिक एवं सामाजिक जनजीवन तथा सार्वजनिक मर्यादा र शान्ति खलल गर्ने, रंग एवं पानीको लोला हान्ने, पानीको फोहोरा हान्ने, जबरजस्ती रंग दल्ने, अति उत्तेजित भई भागदौड गर्दा दुर्घटनामा परी ज्यान समेत जान सक्ने हुँदा यस्ता आमर्यादित काम नगर्न नगराउन सबैमा अनुरोध छ, विज्ञप्तिमा लेखिएको छ। आफ्नो अधिकारको उपयोग गर्दा अरूको अधिकार हनन नहुने गरी सांस्कृतिक एवं मर्यादित, अनुशासित एवं व्यवस्थित ढङ्गले मनाउन काठमाडौँ प्रशासनले अनुरोध गरेको छ। तर कोही कसैले मर्यादित, उच्छृङ्खल, अवाञ्छित एवं गैरकानुनी क्रियाकलाप गरेमा प्रचलित कानुन बमोजिम कारबाही गर्ने चेतावनी पनि दिएको छ।